दशैं सुखद रहोस्, मिठो खाना खानुहोस्, तर स्वस्थ खाना खानुहोस्। स्वास्थ्य नै धन हो। यहाँहरूले महसुस गर्नुहुन्छ होला, जुन दिन बिरामी भइन्छ त्यो दिन संसारै अँध्यारो लाग्छ। जुन दिन घर परिवारले माया गरेन त्यो दिन संसार वैराग्य लाग्छ। त्यसकारण यहाँहरूको स्वास्थ्य नै सबैभन्दा ठुलो कुरा हो। आफ्नो स्वास्थ्यलाई ख्याल गरेर चाडपर्व मनाउनुहोस्। र त्योभन्दा आज सन्दर्भ फरक छ। आधारभूत स्वास्थ्य केन्द्रको आज नयाँ कार्यकक्ष हामी उद्घाटन गरिरहेका छौँ। यो विशुद्ध के का लागि हो भने हाम्रा 4 नम्बर टोखावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैलाई सहज सेवा दिन सकियोस्, सुगम ठाउँमा बसेर सेवा दिन सकियोस्, कर्मचारीले पनि राम्ररी सेवा दिन सकियोस् र सेवा सुविधा लिनेहरूले पनि सहज ढङ्गले सेवा प्राप्त गर्न सकोस् भन्ने उद्देश्यले आज हामीले यो आधारभूत स्वास्थ्य केन्द्रलाई समुद्घाटन गरेका छौँ। पक्कै पनि अघि पृष्ठभूमिमा धेरै कुराहरू आइसकेका छन्। सेवा कहाँ हुनुपर्छ? सेवा जहाँ जनता छ त्यसको वरिपरि हुनुपर्छ, न कि कुनै निकायको वरिपरि सेवाग्राही हुने होइन। र विश्व 21औं शताब्दीमा चलिरहँदाखेरि अब जनताको वरिपरि सेवा हो, सेवाको वरिपरि जनता होइन है। यही अभिप्रायका साथ आज हामीले यो आधारभूत स्वास्थ्य केन्द्रलाई यहाँहरूको अझ वरिपरि ल्याउनका लागि, अझ यहाँहरूलाई सेवा सुविधा राम्रो तरिकाले दिनका लागि यो चेष्टा, यो प्रयास गरेका छौँ। र सँगसँगै यहाँहरूले निःशुल्क स्वास्थ्य परीक्षणको सुविधा पनि पाइराख्नु भएको छ। हामी के चाहन्छौँ त भने हामी चाहन्छौँ जनतालाई बढीभन्दा बढी घर दैलो सेवा दिन सकियोस्, अझ जनतालाई सुखी बनाउन सकियोस्, उहाँहरूको निःशुल्क स्वास्थ्यको अधिकारलाई सुनिश्चित बनाउन सकियोस्। यो अभिप्रायका साथ नगरपालिकाले आफ्नो क्षमता पनि विकास गर्दै गरेको छ र नगर प्रमुखज्यू, जनप्रतिनिधिज्यूहरू र कर्मचारी साथीहरू सबैको एउटै मकसद के हुनुपर्छ भने हामीले दिने सेवा, जनतालाई दिने सेवा सहज, सुलभ र सर्वत्र हुनुपर्छ। यही ढङ्गले हामीले अगाडि बढ्ने चेष्टा गरिरहेका छौँ। यहाँहरू पक्कै पनि बिहानैदेखि यहाँ उपस्थित हुनुहुन्छ, भोकै हुनुहुन्छ होला, खानुपर्ने होला, त्यसकारण पनि यहाँहरू गइराख्नु भएको छ। तर एउटा कुरा, अब जबसम्म यहाँहरूको सक्रियता रहँदैन, जबसम्म यहाँहरूको सहयोग रहँदैन, तबसम्म यो स्वास्थ्य संस्था अथवा सरकारी निकायले काम गरेको पनि कुनै औचित्य हुँदैन। त्यसकारण औचित्य पुष्टि गर्ने जिम्मेवारी यहाँहरूकै हो र यहाँहरूले हाम्रो सेवा बढीभन्दा बढी लिइदिनुहोस् र हामीले सेवा दिन नसकेको अवस्थामा यहाँहरूले हाम्रो नकारात्मक टिप्पणी मात्रै होइन कि रचनात्मक सुझाव पनि हामीलाई दिइदिएर हामीलाई हौसला प्रदान गरिदिनुहोस्। काम नहुँदा गाली गर्ने अधिकार यहाँहरूलाई छ। कुनै कर्मचारीले राम्रो काम गरिदिएन, असहयोग गर्यो, काममा लापरवाही गर्यो भने यहाँहरूले हामीलाई भन्ने अधिकार राख्नुहुन्छ। त्यसकारण यो अधिकारको सही सदुपयोग गरिदिनु होला, हामीलाई भन्नुहोला, सुझाव दिनुहोला र त्यो अनुसार हामी बढ्न चाहन्छौँ। किनभने स्थानीय सरकार, अझ वडा सरकार, वडा सरकार यहाँहरूको घरको सरकार हो। यहाँहरूको आफ्नो घरको सरकारलाई यहाँहरूले जुनसुकै बेला भन्न सक्नुहुन्छ, जुनसुकै बेला गाली गर्न सक्नुहुन्छ। हामीलाई सल्लाह सुझाव दिनुहोस्, हामी राम्रो सेवा क्रमशः दिँदै जानेछौँ। यति प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। टोखा नगरपालिका यहाँको साथमा छ र यहाँहरू हाम्रो साथमा रहनुहोला। यति भन्दै यो स्वास्थ्य केन्द्रको, आधारभूत स्वास्थ्य केन्द्रको आज शुभारम्भ भएको छ र यहाँभित्र बस्ने कर्मचारी, काम गर्ने कर्मचारी सकारात्मक सोचको धनी हुनुपर्छ, आफ्नो राष्ट्र सेवालाई अगाडि बढाउने प्रकारको हुनुपर्छ र आफूले दिने सेवामा कुनै कसर बाँकी नराख्नुहोला भन्ने मेरो विनम्र अनुरोध छ।